साथीहरू, यो भिडियो चाहिँ मैले तिजको दर खाने दिन बनाएको थिएँ, तर बिजी भएको कारणले चाहिँ मैले भिडियो पोस्ट नै गर्नु पाएको थिएन। आज मात्रै पोस्ट गर्दैछु, त्यही पनि हेरेर इन्जोय गर्नुहोला सबैजना साथीहरू। स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु साथीहरू। म पनि एकदम बिजी छु, बिजी भएको कारणले भिडियो पोस्ट गर्नु पनि पाइएको थिएन, तर मैले रेकर्ड गरेर राखेको थिएँ, त्यही भएर भिडियो पोस्ट पनि गरिहालौँ, ढिलै भए पनि के हुन्छ र, आफ्नो लागि त मेमोरी हुन्छ भनेर पोस्ट गरेको छु साथीहरू, नराम्रो नमान्नु होला।
हेलो साथीहरू, नमस्ते सबैजनालाई। मेरो भिडियो चाहिँ आज हेर्नुहोस् किचनबाट सुरु हुँदैछ। नेपाली रुफटप गार्डनको भिडियो ब्लग के भन्ने हो त्यही। भिनाजुले यहाँ न्युरो बनाउँदै हुनुहुन्छ। दर खाने दिनमा हामी चाहिँ न्युरो खान्छौँ साथीहरू। देख्नुभयो हामी कस्तो ज्ञानी छौँ, अर्ग्यानिक छौँ। यो चाहिँ मेरो चिया हो, यो मेरो बिस्किट हो साथीहरू। हेर्नुहोस्, फ्राई गरेर राखेको मटन बनाउने हो, म्यारिनेट गरेर राखेको लेग पिस, म्यारिनेट गरेर राखेको चिकन चिल्ली बनाउने हो। यहाँ आलु बसालेछु, यहाँ छ के छ, यहाँ चाहिँ भटमास साध्नको लागि, यहाँ हेर्नुहोस् दुध, अरू के छ, ए अब केही छैन। यहाँ हेर्नुहोस् घिउ बट्टा, खाली बट्टा हेर्नुहोस्। लु अब चाहिँ हेर्नुहोस् घरको खुर्सानी साथीहरू।
धेरै लामो भिडियो नबनाउनु, छोटो बनाउनु।
लामो हुन्छ नि ब्लग भिडियो भने त। अब चाहिँ म साथीहरू के के गर्छु म हजुरहरूलाई देखाउँदै जान्छु।
हेर्नु।
आज दरखान यहाँ छ जुम्लेली स्याउ। जुम्लेली स्याउ भन्नुहुन्थ्यो क्या पसलको दिदीले, जुम्लाकै स्याउ होला होइन, तर मिठो छ।
जुम्ला होइन हौ, मुस्ताङ।
ए अँ मुस्ताङ मुस्ताङ यो चाहिँ होइन, यो चाहिँ हो है फेरि, यति चाहिँ यो चाहिँ होइन फेरि।
जुम्लाको चाहिँ अर्कै हुन्छ।
मुस्ताङको स्याउ भन्नुहुन्थ्यो। कस्तो मिठो छ कि हेर्नु, कलर पनि कस्तो रातो छ। साथीहरूले त्यो स्याउ टिपेको भिडियोहरू पनि हालिराख्नु भएको छ क्या मसँग एड भएको साथीहरू।
यो स्याउको बुटा हेरेर आएको छु म मुस्ताङमा भन्नु न।
मुस्ताङमा होइन, मार्फामा।
मार्फाकै हो, मुस्ताङ भने पनि मार्फा हो।
मार्फामा चाहिँ कति धेरै स्याउको रुखहरू हेरेर आएको साथीहरू, खेती पनि हेरेर आएको।
त्यहीँबाट आउने हो यो।
आलु उसनेर ठिक्क पारेछु, यहाँ भटमास उसनेर ठिक्क पारेछु। भिनाजले यहाँ छिल्दै हुनुहुन्छ। यो चाहिँ साधेर सलाद बनाउने आज स्पेसल यही हो साथीहरू। हजुरहरूको पनि स्पेसल बन्दै होला, खाँदै हुनु होला है। मेरो त बन्दैछ साथीहरू, हेर्दै गर्नु होला के के हुन्छ दर खाने दिन।
स्पेसल बन्ने खाने भने आउनुहोस् मकहाँ खाना खान भन्नु।
आउनुहोस् साथीहरू दर खान मेरो घरमा, म बनाउँदैछु। को को आउनुहुन्छ म सबलाई खिलाउँछु, सबलाई। साथीहरू हेर्नुहोस् म के गर्दैछु भन्ने कुरा। यो चिकनलाई म फ्राई गर्दैछु साथीहरू, तोरीको तेलमा फ्राई गर्दैछु है। म चाहिँ सबै चिज तोरीको तेलमा बनाउँछु साथीहरू। मलाई किन तोरीको तेलमा बनाएको खाना एकदम स्वादिलो लाग्छ क्या, त्यही भएर। यहाँ चाहिँ मटनको लागि यहाँ चाहिँ लेग पिस हुँदैछ, हेर्नुहोस् फर्काउने बेला पनि भएको छ। यो चाहिँ बिहान म्यारिनेट गरेको भिडियो रेकर्ड गर्छु भनेको साथीहरू, भिडियो त रेकर्ड गरेको कि तर रेकर्ड नै भएन कि। यो म्यारिनेट गर्ने तरिका त छुट्टै हुन्छ नि, कतिलाई त थाहा छ होला, अब म जस्तो अनाडी रहेछ भने त थाहा हुँदैन नि त होइन। त्यही भएर त्यसको रेसिपी चाहिँ नेक्स्ट टाइम हाल्छु। अनि यो चाहिँ हेर्नुहोस्, मैले भाङ्गो भुटेछु, खुर्सानी छ अनि टिमुर छ है। म यसलाई पिसेर अब सुक्खा अचार, आलुको अचार बनाउनलाई सामान रेडी गर्दैछु साथीहरू। यहाँ बन्दैछ चिकन चिल्लीको लागि चिकन फ्राई हुँदैछ। यहाँ चाहिँ यति फ्राई भइसक्यो साथीहरू। के अरे खासमा दुई पटक फ्राई गर्नुपर्छ होइन, तर मैले चाहिँ एकैपटक फ्राई गरेर निकालेको कि, दुई पटक नगर्ने टाइम पनि छैन, अनि भ्याउँदा पनि भ्याइँदैन, ढिलो पनि हुन्छ नि त, त्यही भएर। अनि यसमा चाहिँ मैले मटन बनाउँदैछु साथीहरू। मटन चाहिँ अलरेडी फ्राई भइसकेको हुनाले मैले थोरै प्याज राखेर, मैले मासु मटनमा खास प्याज चाहिँ नराखी बनाउँछु क्या। अनि आज चाहिँ फेरि प्याज राखेर बनाउन लागेको। प्याज यतिको फ्राई भइसक्यो साथीहरू। अब म राखिदिन्छु लसुन। लसुन पनि फ्राई हुन्छ, अनि त्यसपछि मटन राख्नुपर्छ साथीहरू। भिडियो गर्छु भन्दा भन्दै कामको व्यस्तताले भिडियो नै गर्न बिर्सिँदो रहेछु क्या मैले, अनि त्यही भएर भिडियो चाहिँ यस्तै हो साथीहरू। तिजको दर खाने दिन मिठो मिठो परिकारहरू बनाउनु भयो होला, खिर सिर बनाउनु भयो होला।
पुरी सुरी सेलरोटी सेलरोटी के के बनाउनु भयो होला, कस्टार्ड सस्टार्ड सेवै सेवै के के बनाएर खानुभयो साथीहरू। मैले चाहिँ तिनीहरू केही पनि बनाइनँ, सधैँ खाना जे खाइन्छ त्यही त्यही बनाएको छु साथीहरू। आज स्पेसल भनेको एउटा लेग पिस बनाएको छु, अर्को चिकन चिल्ली बनाउँदैछु, त्यति हो साथीहरू, अरू केही बनाएको छैन मैले। हेर्नुहोस् न साथीहरू, मैले भने नि काम गर्न थालेपछि भिडियो रेकर्ड गर्न बिर्सिन्छ भनेर मैले मसलासम्म हालिसक्दासम्म भिडियो गर्नुपर्छ भन्ने कुरो यादै नगरेको क्या। मैले लसुन प्याज मात्रै हालेको छु साथीहरू, दालचिनी सालचिनी केही पड्काएको छैन, ल्वाङ स्वाङ केही राखेको छैन, गरम मसला यो सुकमेल सुकमेल के के राख्छन् नि मैले त्यो केही पनि राखेको छैन, एकदम लोकल बनाउन थालेको छु। यो चाहिँ बेसार राखिसकेँ मैले, यो चाहिँ स्वाद अनुसार नुन राखिसकेँ, यो चाहिँ के अरे धनियाँको पाउडर थोरै राखेको छु, जिराको पाउडर यति राखेको छु थोरै साथीहरू। अनि मटनको लागि यहाँ पिसेको छु टिमुर, मरौटी अनि मरिच, थोरै खुर्सानी, थोरै जिरा पनि छ, थोरै धनियाँ पनि छ है यसमा। यो यसको पेस्ट हो, मैले यसमा राख्ने हो साथीहरू। अरू मैले एबिसिडी केही राखेको छैन मटनमा। मैले चाहिँ मटन बनाउने बेला एकदम सादा तरिकाले बनाउँछु साथीहरू। आज चाहिँ बुवा हुनुहुन्छ, त्यही भएर मैले सिटी लाउन थालेको मटनलाई चाहिँ। मेरो चाहिँ साथीहरू मटन यतिको भयो। अब थोरै पानी हालेर 2-4 सिटी लगाइदिन्छु, अनि त्यसपछि मटन चाहिँ दामी हुन्छ। झोल बनाउने चाहिँ होइन मटनको, मसलावाला। मसला पनि मैले धेरै राखेको छैन, ठिक्क हेरौँ अहिले कस्तो हुन्छ पाकेपछि हेरौँ है साथीहरू। मटन चाहिँ अङ्कल अनि दिदी, साथीहरू मैले हजुरहरूलाई भन्नै बिर्सेछु, यो मासु राखिसकेपछि राख्ने बित्तिकै चलाउनु हुँदैन, यसलाई एकछिन हल्का पकाएर अनि बल्ल चलाउनु पर्छ, किनकि यसको मसला हुन्छ नि, यसको मसला छुट्छ नि त।
को आउँछ
अनि त्यही भएर चिकन चिल्ली बनाउनुको लागि, चिकन चिल्ली बनाउनुलाई फ्राई गरेको, चिकन रोस्ट जस्तै नै हो।
ए।
अब हल्का फ्राई भइसक्यो अनि यसलाई पल्टाउने हो साथीहरू। त्यति मात्रै भन्ने हो, सुरुमा भन्नु बिर्सेछु अनि अहिले भन्नु। साथीहरू हेर्नुहोस् है, मैले आलुको अचार बनाउन थालेछु। आलुको सुक्खा अचार, काटेको खुर्सानी राखेको छु, काटेको धनियाँ, अनि यो चाहिँ टिमुर र भाङ्गोको छोप राखेको छु आलुमाथि है, अरू केही राखेको छैन। अनि यसमा चाहिँ मैले नुन राख्छु। यो चाहिँ नुन चाहिँ अब कम धेरै ठिक्क कति खाने स्वाद अनुसार भइहाल्यो। थोरै बेसार राखिदिन्छु। थोरै बेसार राखेपछि साथीहरू तातो तोरीको तेलले ज्वाइँ पार्ने, यति हो। अनि मैले सधैँ चुक हालेर बनाउँथेँ, आज चुक छैन, त्यही भएर मैले निमुको रस राख्छु। यति निमुको रस त चाहि नै हाल्छ। अब म मोल्छु अचार साथीहरू, अरू त्यही हो। साथीहरू यहाँ आयो मेरो फेभरेट सानो कुकर। यहाँ छ पहेँलो दाल, पहेँलो दाल भन्नाले रहरको दाल मात्रै, मुसुरोको दाल चाहिँ सकेको रहेछ, रहरको दाल मात्रै भिजाएको छु। यो चाहिँ तोरीको तेल हो साथीहरू, तोरीको तेल तातिसक्यो। अब यहाँ राख्छु जिरा र धनियाँको गेडा पुऱ्याइदिन्छु साथीहरू। त्यसपछि प्याज राखिदिन्छु। आज चाहिँ साथीहरू मैले दाल यसरी बनाएको छु कि अलिक छिटो छिटो गर्नु पर्यो भनेर, यसरी बनायो भने छिटो हुन्छ, एकैपटक हुन्छ भनेर कि। लसुन राखिदिन्छु थोरै, लसुन प्याज मजाले भुट्नुपर्छ, नभए गन्ध आउँछ नि त, त्यही भएर एकछिन भुट्नुपर्छ। फ्राई हुन्जेलसम्म, लसुन फ्राई हुन्जेलसम्म भुट्नुपर्छ। हेर्नु साथीहरू फ्राई भइसक्यो, कस्तो बाफ आइरहेछ। यसमा हालिदिन्छु सानो टमाटर काटेको थिएँ, त्यो सानो टमाटर पनि हालिदिएको क्या। यसरी मसला पकायो भने मजाले ग्रेभी हुन्छ क्या साथीहरू, यो पिस पिस हुँदैन क्या, टुक्रा टुक्रा रह्यो भने राम्रो हुन्न नि त। त्यो ग्रेभीलाई चाहिँ मजाले पकाउनु पर्छ क्या मसलाहरूलाई चाहिँ। साथीहरू मेरो मसला चाहिँ हेर्नुहोस् यति मजाले पाकेछ। यतिको भएपछि चाहिँ केही फरक पर्दैन है। अब दाल राख्दा हुन्छ, दाल चाहिँ पानीसहित राख्दा पनि हुन्छ, पानी तारेर राख्दा पनि हुन्छ। तर मैले एउटा हातले भिडियो गर्नु पऱ्यो, एउटा हातले राख्नु पऱ्यो, त्यही भएर मिल्दैन नि त। अनि त्यहाँ पानीसहित हालेको कि अझै छ यहाँ, एउटा हातले मात्रै काम गऱ्यो भने यस्तै हो साथीहरू। अब यसमा पानी हालेर सिटी लगाइदिने हो साथीहरू। अब म यो दाल पाकेपछि देखाउँछु है हजुरहरूलाई।
साथीहरू हेर्नुहोस्, मेरो लेग पिस रेडी भइसक्यो। चिकन लेग पिस मैले चाहिँ धनियाँ र पुदिनाले गार्निसिङ गरेको के, ग्रिन कस्तो राम्रो देखाएको छ है, हरियो मिन्ट। अनि आलुको सुक्खा अचार बनाएर रेडी भइसक्यो। यो चाहिँ चिकन फ्राई बनाएर रेडी भइसक्यो। यो चाहिँ निग्रो धोएर ठिक पारेर राखेको छु, अब बनाउने हो।
मोमो सबै ल्याइदिएछु। यहाँ बल्ल
हेर्नुहोस् मटन चाहिँ दामी भयो, स्पेसल मटन भएको छ, सादा सिम्पल मटन है। अनि यहाँ बनाउँदैछु म सलाद। यसको लागि म के के राखेको छु भने धनियाँ, काटेको लसुन, काटेको प्याज, काटेको खुर्सानी, अदुवा काट्न बिर्सेछु। अनि मैले यहाँ क्याप्सिकम घरमा फल्याएको भनेर नल्याएको, हेर्नु यत्रो सानो फलाएर यत्रो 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 यत्रो।
कि
त्यही भएर अब यही म्यानेज गरेर पकाउने हो चिकन चिल्ली।
अब के गरौँ?
यहाँ डल्ले खुर्सानी, यहाँ चाहिँ दाल बन्दैछ।
मैले यसलाई
हेर्नुहोस् साथीहरू, मैले चाहिँ सलाद बनाएर रेडी गरिसकेँ। मैले यसमा चाहिँ धनियाँ अनि पुदिना पनि राखेको, यम्मी भएको छ, यम्मी, सबै कुरा यम्मी भएको छ। अब चिकन चिल्लीको रेसिपी देखाउँछु हजुरहरूलाई। साथीहरू हेर्नुहोस्, भिनाजुले चाहिँ यहाँ सलाद काट्दै हुनुहुन्छ, गाजर मुला काटेर कस्तो राम्रो देखेको।
यसलाई अलि उता, यसलाई उता लैजा त।
यसलाई अलि उता किन पुरै यता लिन्छु। हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ निमुको रस निचारेर राखेको छु, अनि घरको क्याप्सिकम काटेर राखेको छु, अनि प्याज चाहिँ मैले यसरी काटेको छु। अनि यो चाहिँ कर्नस्टार्च भन्ने त थाहा छ होला नि हजुरहरूलाई, के भन्छ अरे यसलाई, कस्तो कर्नफ्लोर मकैको पिठो है। अब म लसुन पिस्छु, अदुवा पिस्छु। मैले चाहिँ यहाँ तोरीको तेल चाहिँ ठिक्क पारेर राखेको छु है यो चिकन चिल्ली बनाउनुको लागि। मैले चाहिँ साथीहरू चिकन चिल्लीको लागि सामान रेडी गरिसकेँ, तेल पनि तातिसक्यो मजाले है। यो चाहिँ दालचिनीको धुलो भन्छन्, सिनामोन पाउडर हो कि के पाउडर हो थाहा छैन। यो चाहिँ अदुवा पिसेको छु, यो चाहिँ मरिच पिसेको छु, यो लसुन पिसेको छु है। खासमा अदुवा र लसुन चाहिँ काटेर हाल्नुपर्ने हो कि चप गरेर, म चाहिँ ढिलो भयो अनि थित पारिदिइहालेको क्या। यो चाहिँ मैले यही चम्चीको 2 चम्ची लिएको थिएँ, अनि यो चाहिँ ठुलो चम्चीको 2 चम्ची, अनि निमु चाहिँ मैले दुईटा सानो सानो निचारेको छु। यहाँ पानी पनि छ, यहाँ सोया सस पनि छ, चिकन पनि रेडी छ। अब यसलाई बनाउनु पर्छ। कसरी भनेपछि सबैभन्दा पहिला मैले लसुन राख्छु। लसुनलाई हल्का फ्राई हुन दिएपछि साथीहरू प्याज राख्नुपर्छ। यो यसमा राखेको तरकारीहरूलाई चाहिँ धेरै पकाउनु पर्दैन कि, हल्का काँचो काँचो भएको मिठो हुन्छ कि। प्याजलाई चाहिँ जहिले पनि यसरी राख्नुपर्छ क्या साथीहरू, होटलहरूमा पनि यसरी नै बनाएको हुन्छ नि त। अनि यसरी राखेको राम्रो पनि हुन्छ कि, ठ्याक्क ठ्याक्क मासुसँग पिसहरू पनि मिल्छ क्या यो। त्यही भएर मैले जहिले पनि यसरी नै प्याज काट्छु कि, यसरी नै राख्छु। मैले चाहिँ यहाँ राखिसकेँ, यो दालचिनीको पाउडर पनि राखेँ, मरिच पनि राखेँ, लसुन अदुवा सबै राखिसकेँ।
हेर्न चाहिँ यसो घर अङ्कललाई सब्सक्राइब गर्नु लागि कि
अब मैले यसमा राख्छु थोरै, अङ्कलले सब्सक्राइब गर्नुहुन्न, म थोरै सोया सस राख्दैछु। मेरो च्यानललाई साथीहरू कसैले लाइक कमेन्ट सब्सक्राइब गर्दैनन्, सब्सक्राइबरहरू चाहिँ बढिराख्नु भएको छ, तर भ्युज चाहिँ घटिराख, भ्युज लाइक कमेन्ट सबै घटिराखेको छ मेरो चाहिँ।
500 हेर्छ, दुईचोटि तिनचोटि सब्सक्राइब।
यही हो साथीहरू, सस पनि राखिसकेँ मैले, यसमा पानी हालेर राख्नुपर्ने हुन्छ। मैले यो पनि राखिदिन्छु। साथीहरू मैले पानी सानी हालिसकेँ, सस हालेर पानी पनि हालिसकेँ। यहाँ चाहिँ धेरै मान्छे हुनुभयो, हल्ला हल्ला अलिकति हल्ला पनि आउन सक्छ होइन। अनि यो ससमा चाहिँ मैले थोरै घरमा पिसेको चिल्ली पाउडर राखिदिन्छु। मैले चाहिँ अब निमुको रस पनि राखिदिन्छु साथीहरू, थोरै निमुको रस चाहिँ राख्नुपर्ने हुन्छ है यसमा चाहिँ। साथीहरू सस बनेर रेडी भइसक्यो। अब मैले चाहिँ यसमा चिकन हाल्नुपर्ने हुन्छ। फ्राई गरेको चिकनलाई साथीहरू टक्क लगाएर हालिदिने हो। यो चिकन चिल्ली चाहिँ बच्चाहरूलाई मन परेको भएर मैले बच्चाहरूको लागि special chicken chilli, homemade chicken chilli बनाइदिएको। कहिलेकाहीँ साथीहरू होममेड यसरी बनाएर खाँदा हेल्दी पनि हुन्छ, आफूले बनाएको राम्रो पनि हुन्छ होइन, सिम्पल हुन्छ, तर होटेलको जस्तो पर्फेक्ट चाहिँ हुन सक्दैन है, तर होटेलको जस्तै यम्मी हुन्छ साथीहरू, यम्मी हुन्छ। यसरी बनाएर खानुहोस् हजुरहरू पनि। हजुरहरूलाई मेरो रेसिपी कस्तो लाग्छ भन्नुहोला। साथीहरू हेर्नुहोस् चिकन चिल्ली कस्तो दामी देखाएको छ, खाउँ खाउँ लाग्दो भइसकेको छ है चिकन चिल्ली चाहिँ। हेर्नुहोस् साथीहरू अघि बनाएको दाल यस्तो भयो, बनेर रेडी भइसक्यो। अब यसमा पानी हालेर उमालेर अब धनियाँ राख्ने हो। अरू यसलाई झैँ पारेर झार्नु चाहिँ पर्दैन, किनकि पहिले झानिसक्यो नि त। अब यसलाई उमालेर टक्क धनियाँ हाल्नुपर्छ अनि खानालाई रेडी हुन्छ। हतार भएको बेला यसरी नै बनाउनुपर्छ कि, यसरी बनाउँदा यम्मी पनि हुन्छ दाल। न्युरो बनाउनुको लागि रेडी भयो। मैले चाहिँ सिङ्गो लसुन राख्दैछु आज, भिनाले सिङ्गो लसुन खानु भएर। यो पिसेको लसुन, पिसेको सिङ्गो दुवै छ है लसुन चाहिँ न्युरोको लागि। हजुरहरूलाई चाहिँ थाहै छ साथीहरू, मैले धेरै पटक न्युरोको भिडियो सेयर गरेको छु। मैले यो न्युरो पकाउँदाखेरि चाहिँ टमाटर आलु केही पनि राख्दिनँ, खालि लसुन मात्रै राख्छु भनेर। अब यसमा सिधै न्युरो राखिदिने हो। न्युरो चाहिँ साथीहरू यतिको बनेर रेडी भइसक्यो। मैले यहाँ ठिक्क पारेको छु। यो चाहिँ मरोटी, टिमुर, अदुवा, खुर्सानीको है, मरिच पनि छ, पिसेर पेस्ट बनाएको छु मरोटीको यसको लागि चाहिँ, निग्रोको लागि। यसमा हालिदिउँ थोरै बेसार। यो चाहिँ घरको प्योर बेसार हो कि, थोरै हाले पनि धेरै लाग्छ। अनि म चाहिँ फेरि धेरै राख्छु जहिले पनि, थोरै हाल्छु भने चाहिँ धेरै राख्छु। यसरी नै यति भइहाल्छ। अब यो पनि राखिदिइहालौँ होइन, पाक्दै गर्छ नि त। यो निग्रो चाहिँ मसलाको पानीमा पाकेर यतिको भइसक्यो। अब यसमा राखिदिन्छु म दुध। यो निग्रो सधैँभरि हुन्न नि त साथीहरू, त्यही भएर निग्रोको सिजनमा चाहिँ निग्रो खाइहाल्नुपर्छ क्या। रायो साग लट्टे साग त घरमै छ, निग्रो त हुन्न नि त। त्यही भएर निग्रो चाहिँ किनेर ल्याउनुपर्छ, खाइहाल्नुपर्छ। महँगो चाहिँ लास्टै महँगो छ निग्रो चाहिँ है। आजको तिजको दरको खाना चाहिँ रेडी भयो साथीहरू। यो हो पहेँलो दाल, यो हो आलुको सुक्खा अचार, यो हो भटमासको सलाद, यो हो निग्रो र लसुन, मटन भयो, मटन सुक्खा, चिकन चिल्ली, माम, घिउ राखेको सलाद भइहाल्यो। साथीहरू आज खाना कस्तो लाग्यो हजुरहरूलाई? लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला, नयाँ नयाँ साथीहरू बन्नुहोला। सबैजनालाई ह्याप्पी तिज साथीहरू। आजको भिडियो चाहिँ किचनबाट सुरु भयो, किचनबाट एन्डिङ। बाई बाई साथीहरू, thank you very much हेर्नुभएकोमा। म चाहिँ साथीहरू आजको खाना दर इन्जोय गरेको है साथीहरू, हजुरहरू पनि इन्जोय गर्नुहोला दर।